दामी दामी। ओहो, मजाको देखिँदो रहेछ पुल त, काठको पुल त। ल, हामी अब फलाकतिर जाँदैछौँ है। यो छोड्दैन, पुरा खोताले छ भनेर सुनेको थिएँ, एकचोटि हेर्न जानु पर्यो। खोताले छ र के? ए खोतालेको भने चाहिँ यहाँ खोताले रहेछ। खोतालेर नि पुरै पुरेर राखिदिएछ, माथि नि खोताले छ। काँडै काँडा रहेछ, यस्तो झाडी भएर बस्छ। बास बस्ने ठाउँ नै रहेछ नि, आगो सागो फुक्ने ठाउँ रहेछ, ओह्रालो रहेछ। ऊ तल जानुपर्ने रहेछ यार। त्यहाँबाट यस्तो गरेर यस्तो गरेर यहाँबाट
म काठमाडौँ
यो चाहिँ ठ्याक्कै बोङमिन जाने बाटो, त्यो फर्केर
फर्के
यहाँबाट चाहिँ माथि। अब यहाँबाट कति टाइम जति लाग्छ अब माथि बोङमिन पुग्न?
यहाँबाट त धेरै लाग्दैन, 10 मिनट।
10 मिनट? ए
नजिकै हो नि, यहाँबाट त अलि उतापट्टि हो। हजुर,
त्यहाँबाट त न्याङ्लूङ् नाका पुग्छ त्यहाँबाट
म त हेर्दै बिस्तारै गयो भने आधा घन्टा लाग्छ।
है। 100मा 100 नम्बर।
घरतिर हेऱ्यो भने अनि डराएर
बाटो चाहिँ जस ट्रेकिङ गर्ने खालको बाटो छ क्या, एडभेन्चरस। ट्याक्क लाएर अब सुरु भयो काफी पुल, काफी साङ्गो। दामी छ हौ, दामी। किन हल्लिन्छ र? फुत्त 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 जाने नि हो। हो, यो चाहिँ दामी हो क्या। यस्तो दामी रहेछ कि यहाँ होइन। मिठो खालको पानी आउँदो रहेछ।
बुढो मान्छे नि खिच्नु।
फोटो खिचिनु भएन।
ठिकै छ। क्या दामी शीतल भयो यार। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल नाम्साई पिराती भिरमा चुरेल। हा दियो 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 केटोले दियो, मजाले भेट्यो। ओ खतरै भयो यार यो चाहिँ।
यहाँसम्म आयो, यहाँसम्म आयो।
अनि अब यो धुलो लप्चीतिर जान लाग्यो अब।
त्यो मुलाले सिटी बजाएर मेरो हल्लियो नि।
ए यहाँ छ नि त, क्लियर छ नि हाम्रो।
नापेर दुइटै साइड।
ए एक्सभेटर त खोलाको डिलै डिल पो आएर त।
बाटो बनाएको हो नि त यो।
ए घुँडै माथिबाट जाने हो कि तलबाट? यो सानो बाटो होइन, रोड रोड
रोटे रोड जाउँ न, रोटे रोड। यहाँ त अब हाइवे नै छ नि, अब त यो छ नि।
है। अब चाहिँ क्याम्पमा आइपुग्नु लाग्यो, बोङमिन क्याम्पमा। बोङमिन
त्यहाँ छौँ यहाँ।
बोङमिन भने यहाँ बोङमिनै होइन, बोङमिन बोङमिन योभन्दा माथि हो।
के माथि बुङ्मी।
तपाईँहरू बस्ने यहीँ हो?
हजुर, यहाँ होइन, उता पर छ।
ए अर्को ठाउँमा छ?
यो त बाबरीको बस्ने हो।
ए
त्यस्तै उतापट्टिको माथि छ। कमी उता हो, यता त कमी छ। त्यसै गरी गयो भने चाँडो रोड जोडियो नि, होइन?
ए अँ कस्तो खोल्साकै ठाउँमा बनाएको छ क्याम्प पनि। त्यो पहिला अस्तिको असोजको जस्तो आयो भने त यो पनि जान्छ त।
कसको हो यो? बाबरी। बाबरीको को कुन टिम बस्छ? यो अब कुन टिम भन्दा नि अहिले आएका मान्छेहरू बस्ने यहीँ होला। माथि नि? ए होइन होइन, यहाँ बस्ने खाला रहेछ।
पारी।
यो तार भनेको यही भनेको मैले। ए सोलरको रहेछ। घर आइपुग्यो घर।
हो नै रहेछ।
ए यता
हो। को
अब यो पानी खानुपर्छ एकचोटि। ए बिस्तारै बिस्तारै
म यहाँ माथिबाट बनाएँ तपाईँहरू दुईजना।
हुन्छ उहाँको। ल आउनु ल।
यसलाई झार्नु।
ए झार्दिउँ, बाटो यस्तो छ है। ल ल आउनुहोस् ल। ए टेन्सन नगर्नु नि, झ्याप्प समातेर आउनु ल। यहाँ ल ल यो झ्याप्प समात्नुहोस्। बाटो यस्तो छ। ल आउनु आउनु। ल योभन्दा मुनि यस्तो छ। अब यहाँबाट यस्तो छ। आउनु आउनु। डेन्जर बाटो हो। ल आउनुहोस्। यहाँ समात्दा नि हुन्छ नि, यहाँ त बलियो छ नि। यसमा चाहिँ समात्नु, डोरीमा चाहिँ ढुक्कले समातेर आउनु, ढुक्कले समातेर आउनु। बाटो ठिक छ नि? अँ फुल्ली इन्जोय गर्दै होइन, यस्तरी समातेर आउनुपर्छ बाटोमा। अब यहाँ यस्तो गरेर ल यसमा समात्नुहोस्, यसमा चाहिँ समात्नुहोस्। यो गाँठो गाँठोमा ट्याक्क ट्याक्क समात्नुहोस्, सजिलो हुन्छ क्या। हो त्यसरी। ल भइगयो त। ल यता यता यहाँ समात्नु, यसमा समात्नु, यसमा। अब यसो गरेपछि यहाँ आउँछ क्या सिधै। ल ल यो चाहिँ यो न्याङ्लुङको नाका जाने बाटो, वैकल्पिक बाटो, रोड बनाउँदै गरेको भएर अहिले यो वैकल्पिक बाटो चाहिँ यस्तो छ। अब सास आयो होला अलिअलि। अब 2 वर्ष जतिमा जे होस् यस्तो हिँड्नु पर्दैन।
2 वर्ष
1 वर्ष खै
ल सकियो पदम दाइ, सकियो। ल ल, खतरनाक ठाउँबाट पार गर्नुभयो।
ल बल्ल बल्ल पार गर्नुभयो खुसियालीमा।
ल
ल
अब छैन लफडा, होइन है?
ल, अब त उयही हो।
यही हो एउटा, यो त गइहाल्छ। यो डेन्जर एरिया हो।
यहाँबाट चाहिँ यस्तो छ होइन तल। अब त फिलिली ठ्याक्क हुरुडेको डाँडा आइपुग्यो। दामी देख्दो रहेछ नि यहाँबाट त ओह्रालोमा।